गुड एन्ड welcome यहाँहरू सबैजनालाई हाम्रो आजको सेसनमा स्वागत छ। र आज हामी एउटा विशेष सेसनमा छौँ। नेपाल विद्युत प्राधिकरणको यो पाँचौँ तह अहिले जुन तपाईँहरूको केही समय अगाडि विज्ञापन प्रकाशन गरेको छ नेपाल विद्युत प्राधिकरणले, सोही विज्ञापनलाई मध्यनजर गर्दै पम्पाज एजुकेसनले यहाँहरूको लागि नेपाल विद्युत प्राधिकरण प्राविधिक तथा अप्राविधिक प्रशासनतर्फ लेखातर्फ यी खण्डहरूको लोकसेवा तयारी कक्षा सञ्चालन गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। र यो सँगै यहाँको जुन तपाईँहरूलाई म्याथमेटिक्स खण्ड नेपाल विद्युत प्राधिकरण को जुन लोकसेवाको सिलेबस म्याथमेटिक्स खण्ड चाहिँ राखिएको छ त्यसभित्र, र त्यसभित्र म्याथमेटिक्सलाई कसरी राखिएको छ, कुन कुन टपिकहरू पढ्नुपर्नेछ, अब हामी कसरी पढ्छौँ, हामी कसरी अगाडि बढ्छौँ, ती सबै कुराहरूको चाहिँ एउटा जानकारी र यहाँहरूलाई अब म्याथमेटिक्स खण्ड मैले सहजीकरण गर्दै गर्दाखेरि कसरी सहजीकरण गर्छु त अथवा कसरी हामी अगाडि बढ्छौँ त भन्ने विषयमा केही एउटा डेमोको रूपमा पनि मैले यहाँहरूलाई आजको सेसन राखेको छु। र फेरि पनि हाम्रो अब सम्पूर्ण यहाँ जुम मिटिङमा जोडिनुभएका साथीहरू र फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दै म यो जानकारीमूलक ओरिएन्टेसन सेसनलाई अगाडि बढाउनतिर लाग्छु। र हाम्रो अहिलेको ओरिएन्टेसन सेसन के के हो भनेर यहाँहरूलाई जिज्ञासा जे छ त्यो जिज्ञासा कसरी क्लियर गर्नुहोस् भन्दा यो नेपाल विद्युत प्राधिकरणको तह 5 भित्रको म्याथमेटिक्स खण्डमा के कस्ता कुराहरू अध्ययन गर्ने, के कस्ता कुराहरू छ त्यसको बारेमा एउटा जानकारीमूलक र थोरै अध्ययन पनि गर्ने हिसाबले हामी आजको सेसनलाई अगाडि बढाउँछौँ। So let's start the session र ढिला नगरिकन म अब आजको सेसनलाई अगाडि बढाउनतिर लाग्छु है त। ल, हाम्रो मैले सुरुमा नेपाल विद्युत प्राधिकरणको पाँचौँ तह जुन अहिले एउटा सिलेबस पाँचौँ तहको अथवा जुन विज्ञापन आएको छ त्यो विज्ञापनभित्र के के भनेको छ त भन्ने कुरा थोरै थोरै जानकारी गराउँछु। अब यहाँ एउटा अलिकति लोकसेवा आयोगको थोरै अब मलाई चाहिँ त्यति राम्रो हिसाबले चित्त नबुझ्ने एउटा कुरा के छ भने यहाँनिर सबभन्दा प्रथम कुरामै म जान्छु, एउटा एकदम कन्ट्रोभर्सियल टाइपको कुरा भनौँ न, त्यो खालको एउटा भाषाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सक्ने भनेको छ। यो वास्तवमा नहुनुपर्ने कुरा थियो कि नेपाली हुनुपर्छ कि अङ्ग्रेजी हुनुपर्छ कि दुवै हुनुपर्छ, एउटा फिक्स दिनु पर्थ्यो र परीक्षार्थीले त्यही अनुसार तयारी गर्ने एउटा माहौल हुन्थ्यो। तर यहाँ भाषाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुने भनेर भनेको छ। सो यो कुरालाई पनि तपाईँले विचार गर्नुहोला साथीहरू। कहिलेकाहीँ भनेको मतलब केही वर्षमा तपाईँहरूलाई चाहिँ अब यो लोकसेवा आयोगले त्यस्तो यदि अहिलेसम्म हामीले हेर्दा त त्यो भएको छैन होला सम्भवतः, तर कुनै बेला त्यस्तो चाह्यो भने त्यो भाषामा अलिकति खेल्न सक्ने ठाउँ छ, त्यो कुरालाई ध्यानमा राख्नुहोला। अब प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, यो कुरा भइहाल्यो। त्यसपछि बहुवैकल्पिक प्रश्नहरू गलत उत्तर दिएमा 20% अङ्क काटिनेछ अथवा नेगेटिभ मार्किङ 20% राखिएको छ भनेर बुझ्नुहोला। गलत एन्सर दिएको खण्डमा, एन्सर नदिएको खण्डमा काटिने छैन। त्यसपछि एन्सर लेख्दा परीक्षार्थीले क्यापिटलमा एबिसिडी लेख्नुपर्छ भनेर भनेको छ। सानो स्मल एबिसिडी लेख्ने, कुनै सङ्केत लेख्ने गरेमा उत्तर पुस्तिका रद्द हुनेछ। भनेपछि क्यापिटलमा ए बी सी डी यसरी लेख्नु पर्यो एन्सर लेख्दाखेरि। मानौ 1 नम्बरको एन्सर तपाईँको ओएमआर सिट छैन है, 1 नम्बरको एन्सर ए हो भने ए लेख्नु पर्यो क्यापिटलमा, 2 नम्बरको एन्सर बी हो भने बी लेख्नु पर्यो क्यापिटलमा, 3 नम्बरमा एन्सर ए हो भने क्यापिटलमा ए लेख्नु पर्यो, 4 नम्बरमा सी हो भने सी लेख्नु पर्यो। यसरी तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। यो कुरा पनि ध्यानमा राख्नु होला, यो एउटा इम्पोर्टेन्ट कुरा। अर्को भयो। त्यसपछि अब बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। अर्थात् यसले भन्न खोजेको तपाईँले म्याथको 5वटा क्वेसन पाउनुहुन्छ, 5वटा एमसिक्यू आउँछ म्याथबाट, त्यसमा क्यालकुलेटर पाउनुहुन्न। तर लिखित परीक्षाको खण्डमा अथवा लिखितको जुन 20 अङ्कको अङ्कभार भएको जुन पार्ट छ त्यो पार्टको लागि चाहिँ यहाँहरूले क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ। त्यसपछि अब बाँकी कुराहरू हामीलाई यही पाठ्यक्रम स्वीकृत मिति 2080 8 महिना 21 गते भर्खरै मात्रै यो पाठ्यक्रम स्वीकृत भएर आएको छ, यो धेरै भएको छैन पाठ्यक्रम, नयाँ पाठ्यक्रम बनेको। सो यो कुरा यहाँहरूले ध्यानमा राख्नुहोला। र यसभित्र अब हेर्नुहोस् के के छ त। यो भित्र म्याथमेटिक्स खण्डको मात्रै मैले यहाँ सानो टुक्रा राखिदिएको छु यहाँहरूलाई चाहिँ देख्नलाई यही नै कुरा होस्, तर मैले टपिकहरू छुट्याएर अगाडि पनि राखिदिएको छु। के के छ त टपिकहरू, यही टपिकलाई मैले अगाडि टाइप गरेर यसरी राखिदिएको छु, हेर्नुहोला। हामीले पढ्नुपर्ने म्याथमेटिक्सभित्र पढ्नुपर्ने टपिकहरू के के छ त त्यसको बारेमा यहाँ तपाईँहरूलाई मैले राखिदिएको छु। जस्तो 1 नम्बरमा प्रतिशत, त्यसपछि 2 नम्बरमा हामीलाई भनिएको छ भिन्न र दशमलव। भिन्न र दशमलव भनेको खासमा हामी एउटै ठाउँमा राख्ने गर्छ अरू लोकसेवाको अरू इक्जामहरूमा अरू ठाउँमा, तर फरक कुरा नै हो हुन त। तर दशमलवबाट खासै लङ क्वेसन आउने सम्भावना अलिक कम नै हुन्छ, भिन्नबाट लङ क्वेसन आउन सक्छ। यो प्रतिशत त कहीँ पनि लोकसेवाले जहाँ म्याथ राख्छ त्यहाँ प्रतिशत छोड्दैन। अनुपात समानुपात यो कहीँ पनि छोड्दैन। यदि तपाईँहरू विगतका दिनहरूमा कुनै लोकसेवाको खरिदार लगायत नेपाल टेलिकम विभिन्न क्षेत्रको तयारी गर्नुभएको छ भने यो सबै टपिकहरू तपाईँले अलरेडी त्यही भित्र पाउनुहुन्छ। अनुपात समानुपात एउटा टपिक छ, त्यस्तो नयाँ कुरा केही छैन। औसत, मिन सम्बन्धी कुरा, मध्यक सम्बन्धी कुराहरू छ। नाफा नोक्सान भइ नै हाल्यो, नाफा नोक्सान नहुने भनेको लोकसेवामा कहाँ नै होला र। त्यसपछि ब्याज, ब्याज मात्रै भनेको भनेपछि अब यसमा साधारण र चक्रीय ब्याज दुवै पर्ने भयो। साधारण र चक्रीय दुवै खाले ब्याज पढ्नु पर्यो हामीले, ब्याज मात्रै भनेर दिएको छ। त्यसपछि एउटा नयाँ टपिक भनेको तपाईँले लोकसेवा पढ्ने मध्ये लोकसेवाभित्र जति पनि तपाईँले कुरा पढ्नुहुन्छ त्यसमध्ये नयाँ कुरा हो यो श्रेणीक्रम भनेको चाहिँ सिरिज, सिक्वेन्स एन्ड सिरिज भनेर अहिले 10 कक्षासम्मको यो स्कुलको सिलेबसमै म्याथमेटिक्सभित्र राखेको छ सिक्वेन्स एन्ड सिरिज। यो टपिक चाहिँ अलिकति अरू लोकसेवाको अरू इक्जामहरूभन्दा डिफ्रेन्ट छ। 9 नम्बरमा ऐकिक नियम, युनिटरी मेथड, र यो भित्र युनिटरी मेथडको एउटा पार्ट र अर्को पार्ट भनेको you all know time and work, जुन तपाईँहरूलाई अलिक गाह्रो लाग्ने टपिक पनि छ। सो यो कुराहरू तपाईँहरूले हेर्नुहोला। गोलो लगाउँदा एउटै उत्तरमा दुईवटा गोलो लगाएको छ भने त्यो प्रश्न गोलो लगाउने नै होइन, बुझ्नुभयो नि, गोलो लगाउने नै होइन है। लेख्ने के हो, तपाईँको एन्सर सिट यस्तो हुन्छ, यसरी आउँछ यहाँ, ए लेख्ने होइन, आइक्यूमा होइन, यो सिरिज अर्कै खालको हो। लङ क्वेसनमा आउँछ श्रेणीक्रम, लङ क्वेसनमा आउँछ सिक्वेन्स एन्ड सिरिज भन्ने टपिकबाट लङ क्वेसन आउँछ है। यसरी लेख्ने हो, ए भनेर लेख्नु पर्यो साथीहरू, यो कुरा विचार गर्नु होला। बी, यसरी सी, यसरी ए, यसरी डी, यसरी सी, अब विभिन्न तरिकाले कसरी अब एन्सर छ, अब एन्सर अनुसार लाउनु पर्यो, मैले भनेअनुसार लाउने होइन, तर लेख्दाखेरि तपाईँले यसरी दुईटा लेखेको छ भने, काटेर लेखेको छ भने त्यो रङ हुन्छ, त्यो क्वेसनलाई मान्ने गरिँदैन। तर तपाईँले लेखिसकेपछि नकाट्नुहोस्, नकाट्नु नै बेटर हुन्छ। र यहाँ भनेअनुसार चाहिँ यदि लेख्दाखेरि स्मल लेटरहरू लेख्नु भएको छ भने तपाईँको एन्सर चेक हुँदैन, त्यसरी भनेको छ हामीलाई, त्यो कुरा विचार गर्नुहोला। तर एउटामा स्मल लेटर लेख्नुभयो, अरूमा क्यापिटल लेखिरहनु भएको छ भने अब सम्भवतः त्यो बेलामा एउटा मात्रै काटियो होला, सबै काटिने भन्ने त नहोला। सबै स्मल लेख्नु भएको छ भने सबै काटिहाल्यो। त्यो चाहिँ अब उसले भनेअनुसार स्पष्ट रूपमा जुन कुरा भनेको छ त्यसलाई बुझ्दाखेरि चाहिँ हामीले त्यो हिसाबले बुझ्नु पर्यो। र यी सबै टपिकहरूबाट गरेर पाँचवटा एमसिक्यू र अब चारवटा 5 मार्क्स गरेर लङ क्वेसन गरेर जम्मा जम्मी हामीलाई 20 मार्क्सको रिटर्न, 20 मार्क्सको रिटर्नबाट र 5 मार्क्सको एमसिक्यू, अर्थात् तपाईँहरूले आइक्यूमा जुन पढ्नुहुन्छ आइक्यूको न्युमेरिकल खण्ड, यदि कसैले लोकसेवा अलरेडी तयारी गर्नुभएको थियो भने त्यसको बारेमा यसमा प्रश्न सोधिन्छ, यो कुरा जानकारीमा राख्नुहोला। अप्सनल म्याथवाला, अप्सनल म्याथ भनेको त्यही हो राहुल है, पहिला अप्सनल म्याथमा जुन सिक्वेन्स एन्ड सिरिज थियो त्यो अहिले 10 क्लासको कम्पलसरी म्याथमा राखिएको छ। पछिल्लो समय पढ्ने कुरा त्यही अप्सनल म्याथमा भन्यो भने जे भने सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक एउटै हो कुरा, त्यही भित्रबाटै आउने कुरा चाहिँ है। जुन हामीले अर्थमेटिक सिक्वेन्स, ज्योमेट्रिक सिक्वेन्स जुन पढेका छौँ नि, हार्मोनिक सिक्वेन्स होइन, त्यो खालको कुराहरू नै आउने यसमा है। अब अर्थमेटिकको ज्योमेट्रिक सिरिज भनेर आउँछ, त्यो भित्रका कुराहरू यसमा आउँछ है। ल अब यो भयो यहाँको टोटल डिटेल कुन पाठ्यक्रमको बारेमा। अब यस्तो हुन्छ, पाठ्यक्रम भनेको यो मैले अहिले जे भनिरहेको छु यो म्याथमेटिक्स भित्रको कुरा गर्दैछु, नेपाल विद्युत प्राधिकरणको तह 5 त्यसभित्रको म्याथमेटिक्स खण्डमा कुन कुन टपिकहरू छ त भनेर मात्रै हो, यो अरू कुरा होइन।
अरू टपिक तपाईँहरूको आफ्नो ठाउँमा छ, त्यहाँ प्रशासनका कुराहरू आफ्नो ठाउँमा छ, सेवा सम्बन्धी कुराहरू आफ्नो ठाउँमा छ होइन, संस्थागत कुराहरू, त्यसपछि गएर जिकेको आफ्नो ठाउँमा होला। मैले अहिले कुरा गर्दैछु ओन्ली म्याथमेटिक्स पार्ट है। ल, र अब इलेक्ट्रिकलको हकमा चाहिँ मैले इलेक्ट्रिकलको पार्टलाई अहिले पुरा रूपमा हेरिसकेको चाहिँ छैन। मैले यहाँ विशेष गरी चाहिँ यो प्रशासन र लेखातिर जुन अहिले म्याथमेटिक्स रिटर्न पार्टको म्याथमेटिक्स छ त्यो पार्टको लागि विशेष अब एउटा जानकारीमूलक हिसाबले राख्न खोजेको छु। यहाँहरूको लागि म छुट्टै त्यस्तो अर्को टपिकहरू केही छ त्यो कुराहरूलाई चाहिँ म तपाईँहरूलाई छुट्टै जानकारी गराउँला है। ल, अब म आज यहाँहरूसँग केही डिस्कसन र केही तपाईँलाई जानकारी दिने हिसाबले उपस्थित भएको छु र यसमा अब के के हामीले गर्नुपर्ने छ, अब मैले भनिसकेको छु। हामीले पढ्ने यही भित्रबाट 25 मार्क्स आउने हो। सर्ट क्वेसन पनि यही भित्रबाट आउँछ, लङ क्वेसन पनि यही भित्रबाट आउँछ र कुन कुन टपिक अलिक बढी इम्पोर्टेन्ट छ तपाईँले सोध्नुहुन्छ, सबभन्दा कुरा यहाँनिर आउँछ, सबै इम्पोर्टेन्ट छन्। अब कुन इम्पोर्टेन्ट कुन कम इम्पोर्टेन्ट भन्ने होइन, तर नर्मल्ली हेर्दाखेरि लोकसेवाले क्वेसन सोद्धा धेरै जसो केसमा कसरी सोध्छ भन्दा लङ क्वेसनहरू सोध्ने मध्ये चाहिँ एउटा नाफा नोक्सान र एउटा ऐकिक नियम, यो दुईटा टपिक मस्टली सोधिन्छ। अब लगभग सबै इक्जामहरूमा धेरै जसो ठाउँमा चाहिँ हामीलाई नाफा नोक्सान र ऐकिक नियम अथवा टाइम एन्ड वर्कबाट क्वेसन आउँछ। त्यसबाहेक अरू भन्न सकिँदैन, जुन पनि हुनसक्छ। अनुपात समानुपात र ब्याजबाट अलि बढी सम्भावना छ। तर गत वर्ष हेर्ने हो भने चौथो तहमा जुन इलेक्ट्रिकल के सरी यो प्रशासनतिरको चौथो तह जुन भएको थियो त्यसमा चाहिँ औसतबाट पनि प्रश्न सोधिएको छ होइन। अब प्रश्न सोध्न सक्ने हरेक टपिकबाट हुन्छ, किनकि टपिक लोकसेवाले दिइसकेपछि जुनबाट पनि सोध्न सक्छ। तर धेरैभन्दा धेरै हेर्दाखेरि चाहिँ यी टपिकहरू अलि धेरै क्वेसन सोध्ने टपिक हो भनेर मैले जस्ट एउटा तपाईँहरूलाई सामान्य रूपले भन्ने कुरा मात्रै हो, तर यही हुन्छ भनेर तपाईँले यही मात्रै पढ्छु त्यो हिसाबले तपाईँले लिस्ट आउट गर्न चाहिँ मिल्दैन है। ल, म अगाडि बढेर अब तपाईँहरूसँग केही टपिकमै गएर डिस्कसन गर्छु, के कस्तो छ त, हामीले कसरी पढ्छौँ, विगतका वर्षहरूमा लोकसेवाले कस्तो हिसाबले प्रश्न सोधेको छ। Not only तपाईँले के बुझ्नुहोस् भने एनइएलाई कस्तो सोध्छ, यदि म्याथ सोध्छ, नाफा नोक्सान सोध्छ भने एनइएलाई होस्, राष्ट्र ब्याङ्कलाई सोधोस्, वाणिज्य ब्याङ्कलाई सोधोस्, कृषि विकास ब्याङ्कलाई सोधोस्, खरिदारलाई सोधोस्, प्रदेशतिरको चौथो तहलाई सोधोस्, नेपाल टेलिकमलाई सोधोस्, सबैलाई एउटै हो कुरा। यसमा नझुकिनुहोस्, यसमा भ्रममा नपर्नुहोस् कि यसलाई चाहिँ विद्युतलाई छुट्टै सोध्छ, खरिदारलाई छुट्टै सोध्छ होला। कुनै कुनै बेलामा कुनै वर्षमा प्रश्नहरूको स्तर फरक पर्दैन। जस्तो नेपाल राष्ट्र ब्याङ्कलाई अलिकति हायर लेभलकै क्वेसनहरू कहिलेकाहीँ सोध्ने गर्छ, तर त्यही ठाउँमा राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रश्न हेर्नुभयो भने कुनै वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कमा यस्तो प्रश्न सोधेको छ जुन लगभग लोकसेवा पढ्ने सबै जसो विद्यार्थीलाई, धेरै जसो विद्यार्थीलाई गाह्रो हुन्छ। अर्थात् त्यही ठाउँमा एनइएलाई मानौ एनइएलाई गाह्रो सोधेको छ, त्यही ठाउँमा खरिदारलाई सजिलो सोधिदिन्छ कुनै वर्ष, कुनै वर्ष नेपाल टेलिकममा गएर सजिलो प्रश्न सोधिन सक्छ। सो त्यो प्रश्नको स्तर भन्ने कुरा कसैलाई थाहा हुँदैन, कुन वर्ष कस्तो प्रश्न सोध्छ, के के सोध्छ भन्ने कुरा चाहिँ हामीले यो अहिले भन्न सक्दैनौँ। त्यो हामीले आफूले जज गर्ने पनि होइन, हाम्रो तयारी जस्तो प्रश्न आए पनि म तयार छु भन्ने हिसाबले तपाईँहरू हुनुपर्छ है। ल, यो कुरा ध्यानमा राख्नुहोला। र योभन्दा पछाडि अब म केही जानकारीमूलक हिसाबले अगाडि बढ्छु र फेसबुक लाइभमा हेरिरहनु भएको साथीहरूलाई पनि म स्वागत गर्न चाहेँ। अब के के छ यहाँहरूको केही जिज्ञासाहरू छ भने मैले थोरै थोरै हेरिहालेँ है त। ल, मैले थोरै यसमा एउटा जानकारी के राखेँ भने इलेक्ट्रिकलको लागि है, इलेक्ट्रिकलको साथीहरूले पनि सोधिरहनु भएको छ, त्यो भएर मैले यो विषयमा यहाँ समेटेको थिइनँ। सो इलेक्ट्रिकल तयारी गर्ने साथीहरूको लागि अब टपिकहरू के के छ भन्दा हेर्नुहोस् है, इलेक्ट्रिकलको लागि मैले अगाडि भनेको अघि प्रशासनतिरको कुराहरू थियो। यदि इलेक्ट्रिकल समूह अथवा तपाईँहरू चाहिँ प्राविधिक तर्फको हुनुहुन्छ भने तपाईँहरूको लागि म्याथमेटिक्सबाट 10 प्रश्न इन्टु 1 अङ्क, 10 प्रश्न इन्टु 1 अङ्क गरेर 10वटा के छ एमसिक्यू मात्रै, मल्टिपल चोइस क्वेसन मात्रै राखिनेछ। र यसभित्र अब के के छ टपिकहरू भन्दाखेरि टपिक एउटै छ, टपिकमा कुनै परिवर्तन गरिएको छैन, टपिकहरू पनि यहाँहरूको लागि एउटै नै छ। तर लङ क्वेसन तपाईँहरूले गर्नु परेन, एमसिक्यूको पार्ट चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। यो चाहिँ इलेक्ट्रिकलको हकमा भयो। यो धेरै साथीहरूले अब फेसबुक लाइभमा पनि सोधिरहनु भएको छ। अब मैले जानकारी गराएँ, यो केही क्लासकै हिसाबले पनि अलिकति अगाडि बढौँला है। आज हाम्रो ओरिएन्टेसनको रूपमा रहेको छ। टेक्निकलमा ओके, केही साथीहरूले सोध्नु भएको छ टेक्निकलको सिलेबसमा मैले भनिहालेँ टपिक एउटै छ, ध्यान दिनु होला, सेम छ, टपिकहरू सेम छ, तर 10वटा प्रश्न 10 मार्क्स मात्रै हामीलाई छ, एमसिक्यू मात्रै आउनेछ। यसभित्र तपाईँहरूले रिटर्न पार्टमा म्याथमेटिक्स गर्नु पर्दैन है। ल, केही साथीहरूले सोध्नु भएको रहेछ फेसबुक लाइभमा र केही साथीहरूले हाम्रो जुम मिटिङमा पनि सोध्नु भएको छ। यो कुराको मैले यहाँलाई जानकारी गराएँ र अब म आज एउटा टपिक नै स्टार्ट गर्छु। थोरै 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 म कसरी तपाईँहरूलाई चाहिँ म अब सहजीकरण गर्छु, अब भोलिका दिनमा हामी कसरी चाहिँ पढ्छौँ म्याथमेटिक्स, त्यसको लागि म केही जानकारीहरू यहाँहरूलाई गराउँछु। सो टपिकहरू ध्यानमा राख्नु होला। यो टपिकहरू तपाईँले लेखेर टिपेर स्क्रिनसट लिएर कसरी राख्नुहुन्छ सेभ गरेर राख्नुहोस्। र टेक्निकलको साथीहरूलाई मैले भनिहालेँ, टेक्निकलको साथीहरूले एमसिक्यू मात्रै पढ्ने हो र आज चाहिँ म तपाईँहरूलाई रिटर्न पार्टकै के कस्तो हुन्छ त भन्ने कुरा जानकारी गराउँदैछु। सो यो चाहिँ टेक्निकलको साथीहरूलाई भन्दा पनि विशेष गरी चाहिँ अब अलिकति नन टेक्निकलतिर, प्रशासनतिरको साथीहरूलाई, लेखातिरको साथीहरूलाई चाहिँ विशेष हुनेछ। र यो भित्र के के छ, कस्तो कस्तो प्रश्न सोधेको छ, म एउटा दुईवटा डेमो तपाईँहरूलाई देखाइदिन्छु सुरुमा। त्यो डेमोहरू चाहिँ हेर्नु होला सबैको लागि है, डेमो सबैको लागि छ। अब हेर्नुहोस्, जस्तो मैले यो त रिटर्न पार्टको राखेको छु, योभन्दा पहिला पास्ट क्वेसनहरूको केही पार्ट छ यहाँ। जस्तो हेर्नुहोस्, यो पार्ट, यो पास्ट क्वेसन रिटर्न अन्तर्गतको हो, अथवा यो चाहिँ लिखित पत्रको हो, यो एमसिक्यूमा सोध्ने प्रश्न होइन। यो छुट र भ्याटसँग सम्बन्धित नाफा नोक्सानभित्र भ्याटसँग सम्बन्धित प्रश्न जुन अघिल्लो वर्ष चौथो तहलाई सोधेको थियो 2081 सालमा एउटा प्रश्न, यो अघिल्लो वर्ष सोधेको प्रश्न हो। यस्तै प्रश्नहरू मैले सकेसम्म यहाँलाई अब अगाडि विगतका वर्षहरूमा not only एनइएमा मात्रै नभएर जुनसुकै लोकसेवाको एक्जामहरूमा पनि तपाईँलाई सोधेका प्रश्नहरू म यहाँ अगाडि लिएर आउँछु। यस पछाडि अर्को एउटा प्रश्न मैले समाधानतिर लागिनँ, मैले जस्ट प्रश्न देखाउँदैछु। अर्को एउटा प्रश्न छ जुन चाहिँ यो एभरेज अथवा औसत भन्ने टपिकबाट सोधेको प्रश्न थियो। यो प्रश्न अब औसतबाट एउटा सामान्य प्रश्न सोधेको थियो, मतलब सजिलो प्रश्न सोधेको थियो र त्यही ठाउँमा टाइम एन्ड वर्कबाट अलिकति गाह्रो प्रश्न जस्तो सोधिएको देखिन्थ्यो। र यस पछाडि अर्को भनेको हाम्रो एमसिक्यूको पार्टमा म आएँ, जो अब टेक्निकलको साथीहरूले पनि हेर्नु होला। यसले के भनेको छ ल हेर्नुहोस्, कस्तो तरिकाले प्रश्न सोधेको छ, म थोरै यसको बारेमा भनिहाल्छु। जस्तो एउटा गाडीमा 35% महिला यात्रु थिए, यदि उक्त गाडीमा 26 जना पुरुष थिए भने जम्मा यात्रुको सङ्ख्या कति रहेछ भनेर सोधिएको थियो अघिल्लो वर्ष चौथो तहमा। र के छ त यो भित्र कसरी सोधेको हो त, यसले एमसिक्यू पार्टबाट सोधेको छ तर प्रतिशतबाट सोधेको प्रश्न छ। यस्तै खालको प्रश्न हामीलाई सोधिने हुन् र यो सबै कुराहरू इन डेप्थ हामी मजाले, जो तपाईँले लोकसेवाको नायब सुब्बा खरिदार पढ्नेहरूको लागि पनि यही कुरा हो। तपाईँहरू यदि भोलि कसैको पनि इक्जाम दिनुहोस्, एनटिसीमा सोध्ने कुरा पनि यही टपिकहरू हो। नेपाल टेलिकमको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि सोध्ने प्रश्न यस्तै नै हो। अहिले जुन म्याथमेटिक्स राखेको छ, मतलब तपाईँले लोकसेवा जहाँसुकै जुनसुकै दिनुहोस्, सबैमा एउटै टपिक हो, सबै ठाउँमा काम लाग्छ। एकचोटि पढिसकेपछि त्यो हिसाबले तपाईँले तयारी गर्नुपर्ने हुन्छ। आज म एनइएको पढ्छु, एनइएको आइक्यू छुट्टै, भोलि फेरि खरिदार पढ्छु, खरिदारको छुट्टै पढ्छु, फेरि म एनटिसीको छुट्टै पढ्छु, पर्दैन केही पनि। म्याथमेटिक्स सबै ठाउँमा एउटै हो। यदि रिटर्न छ भने रिटर्नको हिसाबले जानु पर्यो, एमसिक्यू छ भने एमसिक्यूको हिसाबले जानु पर्यो। अब हेर्नुहोस् यो प्रश्न कसरी समाधान गरिँदो रहेछ, कस्तो लेभलको प्रश्न सोधेको रहेछ, एकचोटि थोरै बुझौँ। जस्तो एउटा गाडीमा 35% महिला यात्रु थिए, महिला 35% थिए भने पुरुष कति थिए? महिला 35% थिए भने पुरुष कति थिए त भन्दाखेरि पुरुष थिए 65% हो, पुरुष 65% छ र हामीलाई दिएको छ पुरुषको सङ्ख्या 26 जना। सो 65% सङ्ख्या भनेको 26 जना हो भने हामीलाई टोटल 100% भनेको कतिजना हो त भनेर हेर्नु छ। सो 26/65 गर्यो भने 1% आयो। हेर्नुहोस् है, 26/65 गर्यो भने 1% आउँछ र यो 1%लाई इन्टु 100 गर्यो भने 100% आउँछ। हेर्नुहोस् है, 26/65 गर्यो भने 1% आयो, इन्टु 100 गरे 100% आयो। अब 5ले काटिन्छ, 5ले काट्दा 13 पटक, 5ले काट्दा 20 पटक, अनि 13ले 26लाई 2 पटक भने 20 इन्टु 2 40 जना, 100% अर्थात् टोटल भनेको 40 जना रहेछ भनेर हामी यसरी भन्न सक्छौँ। यो खालको प्रश्न सोधिएको छ र सोधिन्छ पनि यस्तै, र यिनै कुराहरू हामीले अगाडि हेर्दै जानुपर्ने हुन्छ। यो कुरालाई ध्यानमा राख्नुहोला। एनइए एनटिसी, तपाईँ निजामतीतर्फ जुनसुकै ठाउँमा जानुहोस्, आइक्यू होस् म्याथमेटिक्स होस्, सोध्ने प्रश्न उस्तै नै हुने हो। त्यो हिसाबले तपाईँले बुझ्नुहोला। र यो प्रश्न देखिहाल्नुभयो, कुनै समस्या छैन। 1% पोइन्टमा 1% ननिकाल्नुहोस् न, किन 1% निकाल्ने, डाइरेक्ट डिभाइड नगर्ने, डिभाइड गर्दाखेरि क्यालकुलेसन गर्न गाह्रो हुन्छ। सो 1% निकाल्नुको ठाउँमा सिधै 100% निकालिदिनु, 100% निकालिदिनुहोस्, एन्सर आइहाल्छ। 1% निकालिराख्नुपर्ने कुनै जरुरत पर्दैन है। ल ठिक छ, कन्डिसन बुझिहाल्नुभयो। यो अगाडि सोधेको प्रश्न नै थियो। यस्तै म एउटा अर्को प्रश्न देखाउँछु तपाईँहरूलाई। अर्को एउटा प्रश्न भनेको कस्तो छ हेर्नु होला। एउटा अर्को प्रश्न यो थियो, यो साधारण ब्याज भन्ने टपिकबाट सोधेको प्रश्न थियो, इन्ट्रेस्ट भन्ने टपिकबाट सोधेको, सिम्पल इन्ट्रेस्टबाट सोधेको प्रश्न थियो। ल हेर्नुहोस् कति सजिलो प्रश्न सोधेको छ, कति सजिलो प्रश्न सोधेको छ। ल हेर्नुहोस्, रु 4000 को वार्षिक 12% दरले 4 वर्षको साधारण ब्याज कति हुन्छ। अब हेर्नुहोस् है, यसमा अब 4000 को भनेपछि अब यसमा सिम्पल इन्ट्रेस्ट सोधेको हो, अनि फर्मुला तपाईँहरूलाई P into T into R by 100 भनेर थाहा छ। अब सिम्पल क्यालकुलेसनको पार्ट मात्रै रह्यो कि रहेन? ल हेर्नु होला, P भनेको प्रिन्सिपल 4000 रुपैयाँ, त्यसैपछि त्यसै गरी T भनेको टाइम, टाइम 4 वर्ष इन्टु R भनेको रेट, के अरे रेट कति छ, रेट 12% छ, डिभाइड बाई 100 गर्ने। ल हेर्नुहोस् कति सजिलो प्रश्न सोधेको थियो। दुईटा जिरो दुईटा जिरो क्यान्सल, 12 चौके 48, 48 चौके 192, अनि एन्सर आयो 192। एउटा जिरो मैले छुटाएँ होला, जिरो यहाँ रहेछ एउटा, बाँकी भएको जिरो, 1920 एन्सर आयो। हेर्नुहोस् त, यसरी प्रश्न सोधिएको छ। गाह्रो खतरा एउटा दुईटा प्रश्न गाह्रो हुन्छ। लोकसेवा तयारी गर्ने विद्यार्थीले एउटा दुईटा प्रश्न 20% प्रश्न हेरेर तयारी गर्ने होइन। हामी 100% प्रश्नमध्ये 80% प्रश्न हामी गर्न सक्ने प्रश्न 80% हो र त्यो प्रश्नमा हाम्रो फोकस हुनुपर्छ। तपाईँहरूले चाहिँ होइन गाह्रो प्रश्न सबै भयोभरको जान्नुपर्छ मैले भन्ने हिसाबले सोच्नुभयो भने तपाईँको एक्जाम बिग्रिन्छ, ढुक्क हुनुहोस्। 100मा 100 गर्न खोज्ने होइन, तपाईँ गाह्रो गाह्रो प्रश्न खोज्न पनि जाने होइन। रेगुलर प्रश्न, जुन प्रश्नहरू लगभग धेरै सोधिने गरेको छ होइन, तपाईँ म्याथमा कडै हुनुहुन्छ, म्याथमा एकदम स्ट्रङ हुनुहुन्छ, बलियो हुनुहुन्छ म्याथमा, तपाईँलाई म्याथ खतरा आउँछ, ओके पढ्नुहोस्। र म्याथमा कमजोर हुनुहुन्छ भने गाह्रो कुरा खोज्न जाने होइन, त्यही हो विद्यार्थीको कमजोरी। लोकसेवा पढ्ने विद्यार्थीले गर्ने नै त्यही। सजिलो प्रश्न जस्तो आए पनि, मतलब सामान्य तरिकाले घुमाएको प्रश्न गर्न सक्छु, सजिला सजिला प्रश्नहरू गर्न सक्ने गरी तपाईँले चाहिँ 10वटा 20वटा प्रश्न प्र्याक्टिस गर्नुहोस् अनि मिल्छ। हामी के गर्छौँ के भन्दाखेरि भयोभरको सबै जान्नु पर्यो अनि एउटा एउटा क्वेसन गर्दै गयो, इक्जाममा गयो, यो तरिका हो कि त्यो तरिका हो थाहै हुँदैन। तपाईँले जानेका कुरा 100% कन्फिडेन्ट हुनु पर्यो। तपाईँ म यो क्वेसन आयो भने, अर्थात् यो क्वेसन यस्तो खालको प्रश्न यदि परीक्षामा आयो भने त्यो 100% म मिलाउँछु भनेर जानु पर्यो। र अर्को कुरा, सरले पढाइदिएकै क्वेसन आउनुपर्छ क्लासमा इक्जाममा होइन। मैले तपाईँलाई सिकाउने प्याटर्न हो, मैले तपाईँलाई सिकाउने तरिका हो, कसरी सल्भ गर्ने त्यो कन्सेप्ट सिकाउने हो। र त्यो कन्सेप्ट यस्तो सिकाउने हो जुन कन्सेप्टले तपाईँले जस्तो प्रश्न आए पनि अथवा एक्स्ट्रा प्रश्नहरू आउँदा पनि गर्न सक्ने। मैले दुई चारवटा प्रश्न सिकाएर त्यही मात्रै गर्नुपर्छ भन्ने होइन, त्यो ध्यानमा राख्नु होला। र अर्को एउटा सानो जानकारी पनि म दिइहाल्छु यहाँहरूलाई। अब यहाँहरू धेरैजनाले मलाई सोध्नु भएको कुरा छ क्लासमा, यो बुकको बारेमा थोरै, म्याथमेटिक्सको लागि के गर्ने, कसरी किताब हेर्ने। ल हेर्नुहोस्, म एउटा जानकारी गराउँछु तपाईँहरूलाई। यो एउटा मैले धेरै साथीहरूले सोध्नु भएको भएर यो जानकारी गराइहाल्छु। रेडिकल म्याथमेटिक्स यो किताब मैले तयार गरेको हो र अब अहिले दोस्रो संस्करण चलिरहेको छ र बजारमा धेरैजना साथीहरूले एकदम पोजिटिभ रिभ्यू दिनुभएको छ। यहाँहरूले नै दिनुभएको रिभ्यूको आधारमा नै मैले भन्दैछु। र तपाईँलाई फाइदा, अब अरूलाई म भन्दिनँ, जस्तो इलेक्ट्रिकलको साथीहरूलाई यो किताब आवश्यक छैन है। र कसलाई म भन्छु, रिटर्न जसकोमा रिटर्न र एमसिक्यू दुवै छ यहाँहरूको लागि यो बेस्ट हुन्छ। किन बेस्ट हुन्छ भने तपाईँले बुझ्नुहोस्, रिटर्न मात्रै छैन यसमा। जस्तो कतिपय किताब तपाईँले किन्नुभयो भने कि रिटर्नको किताब पाउनुहुन्छ कि एमसिक्यूको किताब पाउनुहुन्छ। यसमा तपाईँले रिटर्नको पार्ट पनि पाउनुहुन्छ, एमसिक्यूको पार्ट पनि पाउनुहुन्छ। जस्तो इक्जाम्पल हेर्नुहोस् कसरी राखेको छु मैले भने, प्री टेस्ट भनेर अगाडिको पार्ट छ। अब यसमा तपाईँको एउटा टपिक चाहिँ छैन, यो श्रेणीक्रम भन्ने टपिक अहिले छैन यो चाहिँ। अब यो किताबमा तपाईँले यसरी हरेक टपिक जुन तपाईँलाई आवश्यक पर्ने टपिकहरू छ, यसरी time and work unitary method भन्ने टपिक एउटा छ, हेर्नु होला। यहाँ युनिटरी मेथड भनेर राखिदिएको छु, यो एमसिक्यू हो, यो सबै एमसिक्यू वाला क्वेसन हो यो। र सबै क्वेसनलाई मैले यहाँ फुल्ली पुरै समाधान गरेर हेर्नुहोस् है, पुरै समाधान गरेर राखिदिएको छु। सबै क्वेसन एमसिक्यू, फ्र्याक्सन, डेसिमल पुरै सल्भ गरेको छु। त्यसपछि गएर मैले अगाडि अर्को भनेको तपाईँहरूलाई यहाँ सिम्पल इन्ट्रेस्ट पुरै सल्भ गरिदिएको छु। त्यस पछाडि गएर अर्को भनेको तपाईँहरूको अब जस्तो प्रतिशत पुरै छ, प्रतिशतको एमसिक्यू हो यो सबै, लङ क्वेसन होइन, यो सबै सर्ट क्वेसन हो है। यो बजारमा छ मजाले। अब यो तपाईँहरूलाई खरिदारको लागि होइन यो, विशेष गरी अब तपाईँले खरिदारको त छँदैछ आफ्नो ठाउँमा, तर तपाईँहरू यो झन् एनइए तयारी गर्नलाई किन बेस्ट छ भने एमसिक्यू पनि छ, लङ क्वेसन नै छ। 100 पेजसम्म एमसिक्यूको पार्ट छ र त्यस पछाडि फेरि रिटर्नको पार्ट सुरु हुन्छ। अर्को मैले पार्ट नै छुट्याइदिएको छु यसरी रिटर्न इक्जामिनेसन भनेर दुईवटा छुट्टा छुट्टै यसरी राखिदिएको छु। इङ्ग्लिस नेपाली दुवै माध्यममा छ, इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ। क्वेसन हेर्न सक्नुहुन्छ यहाँ नेपालीमा माथि अनि इङ्ग्लिसमा क्वेसन, नेपाली इङ्ग्लिस सँगै राखिदिएको छु दुवै तरिकाले। यो बजारमा मजाले छ किनभने दोस्रो संस्करण आइसकेको छ, दुवै माध्यममा छ इङ्ग्लिस नेपाली है। अनि अर्को भनेको तपाईँहरूलाई मैले प्रश्नहरू के गरिदिएको छु यो भित्र, यो पनि हेर्नु होला। प्रश्न स्तर बनाएर छुट्याइदिएको छु, कसरी भने ल हेर्नुहोस् है। बेसिक एक्सर्साइज भनेर सुरुमा राखिदिएको छु, अनि ठिक्क ठिक्क भनेको इन्टरमिडिएट एक्सर्साइज भनेर राखिदिएको छु, त्यस पछाडि अर्को भनेको एडभान्स एक्सर्साइज भनेर अलिक कडा क्वेसनहरू, अलिक गाह्रो क्वेसनहरू यसमा राखिदिएको छु। यो अब तपाईँले हेर्न सक्नुभयो। त्यस पछाडि अन्तिममा गएर अर्को के पार्ट छ त भनेर हेर्नुहुन्छ भने यो अब अन्तिममा गएर चाहिँ यहाँहरूले हेर्नुभयो भने अब अन्तिम एउटा फाइदा तपाईँलाई राम्रो कुरा भनेको अब एनइएको चाहिँ मैले यसमा समावेश गर्न भ्याएको छैन, तर विगतका वर्षहरूमा ब्याङ्कहरूको इक्जाममा, खरिदारको इक्जाममा प्रश्न जस्ता सोधिएका छन् ती सबै प्रश्नहरू चाहिँ फेरि यहाँ पास्ट क्वेसन सोल्युसन भनेर मैले राखिदिएको छु। विगतका वर्षहरूमा सोधेका प्रश्नहरू कस्ता कस्ता छन् ती सबै कुराहरू यहाँभित्र समेटिदिएको छु। र यो किताब कसको कसको लागि हो एकचोटि मैले यो चाहिँ जानकारी गराइहालेँ। यो खरिदारको लागि किताब आउनेवाला छ, तयार अन्तिम अन्तिम अवस्थामा पुगेको छ तयारी, खरिदारको लागि भनेर मतलब नयाँ किताब चाहिँ। तर यो किताब लिनु भएको छ र लिने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई यो खरिदार, नेपाल टेलिकम अनि ब्याङ्कको तिनटै ब्याङ्क, राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि त्यस पछाडि नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम सबै परीक्षालाई कभर गर्ने टपिकहरू यसमा समावेश गरिएको छ। एकचोटि हेर्न सक्नुहुन्छ। र यसको डिटेल भिडियो म तपाईँहरूलाई एकचोटि सेयर गरिदिन्छु एउटा, यसमा के छ, के छ यो किताबभित्र, किन यो किताब तपाईँले हेर्नुपर्छ भन्ने हिसाबले मैले भिडियो पनि बनाइदिएको छु एउटा, त्यो जानकारीमूलक भिडियो पनि यहाँलाई म सेयर गर्छु। र अहिलेलाई चाहिँ अब यो तपाईँहरूले जिज्ञासा राख्नु भएको कुरा मैले क्लियर गर्ने प्रयास गरेँ। बजारमा तपाईँहरूले किन्न पाउनुहुन्छ, किन्न सक्नुहुन्छ। रेडिकल म्याथमेटिक्स भनेर गुडविल पब्लिकेसनबाट प्रकाशन भएको किताब सोच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। खरिदारवाला मात्रै खरिदारको लागि अथवा छुट्टा छुट्टै भनेर चाहिँ अब तेस्रो संस्करणबाट छुट्टिएर आउँछ। अब केही दिन अझै यहाँहरूले पर्खिनुपर्छ होला। अलिकति व्यस्तताको कारण मैले अलि अगाडि नै हुन्छ भनिसकेको थिएँ, तर त्यहाँ म जान भ्याएको छैन। तर यसमा पनि सबै खरिदारको कुरा चाहिँ राखिएको छ है। ल साथीहरू, अब म हाम्रो अगाडिको पार्टमा के के कुरा भयो यसको बारेमा थोरै जानकारी गराएँ। अब एउटा दुईटा डेमो प्रश्नहरू कस्तो कस्तो तरिकाले सल्भ गर्ने, कसरी हामी पढ्छौँ, त्यो कुराहरू हामी अगाडि छलफल गर्छौँ। श्रेणीक्रम चाहिँ छैन, श्रेणीक्रम चाहिँ अहिले अब यो सिलेबसमा मैले राखेको छैन, त्यो बाहेक अरू टपिकहरू यहाँहरूले पाउनुहुन्छ है। श्रेणीक्रम म यहाँहरूलाई छुट्टै पिडिएफ मार्फत उपलब्ध गराउँछु। ल अब मैले केही प्रश्नहरू राखेको छु यो भित्र टाइम एन्ड वर्क भन्ने टपिकमा है। टाइम एन्ड वर्क भन्ने टपिक छ अथवा युनिटरी मेथड, ऐकिक नियम भन्ने टपिक हो। ऐकिक नियम भन्ने टपिकभित्र टाइम एन्ड वर्क पढ्नुपर्छ र अगाडिका वर्षहरूमा हेर्ने हो भने यो सोधेको पनि छ है। अब यो बेलामा हामीले के गर्छौँ होला, म्याथमेटिक्सको फिजिकलमा कमान्डो क्लास हुन्छ खरिदारको पछि, तर आइक्यू इक्जाम पछि म्याथमेटिक्सको मात्रै क्लास हुन्छ, स्पेसल क्लास हुन्छ। चाहिँ फर्स्ट पेपर पछि मात्रै हुन्छ होला सम्भवतः। तपाईँहरूको फर्स्ट पेपर इक्जाम सकिएपछि खरिदारको लागि मात्रै भनेर त्यो चाहिँ पछि, तर रेगुलर क्लासमा त हाम्रो भइ नै हाल्छ। कमान्डो क्लास नै मात्रै चाहियो भने चाहिँ त्योभन्दा पछि मात्रै हुन्छ, रेगुलर क्लास चाहिँ अगाडि नै हुन्छ है। ल अब हेर्नु होला एनइए को लागि अब म्याथमेटिक्स let's see अब त्यो के कसरी जान सकिन्छ त्यसको बारेमा पछि हामी सल्लाह गर्दै जाउँला। यदि यहाँहरू इच्छुक हुनुभयो र अब त्यही अनुसार भयो भने हामी विचार गरौँला त्यसमा, पछि पनि हुन्छ अगाडि पनि हुन्छ है। रेगुलर क्लास पनि हुन्छ, कमान्डो क्लास पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ खरिदारको केसमा चाहिँ। अब एनइए को केसमा अब कति साथीहरू के कसरी अब यहाँहरूले चाहिँ आवश्यकता ठान्नु भएको खण्डमा हामी त्यो पनि सञ्चालन गर्न सक्छौँ। ल, अब मैले यहाँहरूलाई आज थोरै डेमो केही क्वेसन्सहरू मात्रै राखेको छु, एकदम सामान्य प्रश्नहरू। र आज आइक्यूमा नासुमा सोधेको प्रश्न पनि यस्तै यस्तै खालको रहेछ। अब के छ त, के के जान्नुपर्छ हामीले त्यो कुरा हेरौँ। यसमा सबभन्दा अगाडि एले कुनै काम 18 दिनमा गर्न सक्छ र बीले 24 दिनमा गर्न सक्छ। सँगै काम सुरु गरेको 5 दिनपछि बीले छोड्यो, हो यस्तो खालको प्रश्न एउटा, यो त सामान्य भयो, यो त दुईजना मात्रै छ। तिनजनावाला प्रश्न आउँछ यसमा, लङ क्वेसनमा प्रायः जसो तिनजनावाला आइदिन्छ र तिनजनावाला आएपछि हामीलाई अलिकति गाह्रो पनि लाग्छ। त्यो हिसाबले मैले यहाँनिर अहिले दुईजनावाला मात्र राखेर एउटा बेसिक कुरा सिकाउने हिसाबले म तपाईँहरूसँग अगाडि आउँदैछु। सो यो कुरालाई एकदम ध्यानमा राख्नु होला र यो इम्पोर्टेन्ट प्रश्न छ र म यहाँहरूलाई सजिलो तरिका सिकाउँछु। गाह्रो प्रश्न गाह्रो तरिका जानु पर्दैन, छिट्टो मजाले। र धेरै साथीहरूको त्यसमा जिज्ञासा, सर यसरी गर्दा मार्क्स आउँछ, मजाले आउँछ, मार्क्स पाइन्छ, त्यही हिसाबले हामी अब समाधानमा अगाडि बढ्छौँ। सो पहिलो क्वेसन, यो क्वेसनले कस्तो कुरा गर्दो रहेछ भनेर हेर्नु होला। एले कुनै काम 18 दिनमा गर्न सक्छ। पहिलो कुरा हामीले के गर्छौँ त भने एले 18 दिनमा एक काम गर्न सक्छ भनेर दिएको छ। 18 दिनमा एक काम गर्न सक्छ, यो हामीलाई दिएको छ टाइम एन्ड वर्क भित्रबाट एउटा सामान्य खालको प्रश्न। यसमा तिनजनावाला प्रश्न धेरै सोधिन्छ। अब हेर्नुहोस्, एले एक दिनमा कति काम गर्दो रहेछ भनेर हामीले खोज्नु पर्यो। एक दिनमा 1/18 काम गर्छ। ल हेर्नुहोस् है, अब यो कसरी त भनेर हामीले हेर्नु पर्यो, कसरी यस्तो भयो त भन्दाखेरि ल हेर्नुहोस्, एक दिनमा गर्ने कामलाई उल्टो गरिदियो भने, अर्थात् के बुझ्नुहोस् भने 18 दिनमा जति काम उसले गर्न सक्थ्यो त्यो 18 मध्ये एक भाग काम चाहिँ उसले एक दिनमा गर्न सक्छ, त्यही नै हो कुरा है। यसरी हामीले एक दिनको काम निकाल्छौँ एउटा कन्डिसनमा। सिमिलरली बीको पनि त्यही गर्नु पर्यो। बीले 24 दिनमा एक काम गर्न सक्छ भनेर भनेको छ, 24 दिनमा एक काम गर्न सक्छ भनेर हामीलाई दिएको अनुसार एक दिनको काम हामीले निकाल्छौँ बीको पनि। बीले एक दिनमा कति काम गर्छ त भनेर हेर्नु पर्यो। बीले एक दिनमा गर्छ 1/24 काम, 1/24 काम गर्न सक्छ। अब ध्यान दिनु होला साथी, यो स्टेपमा त हामी जस्ट एउटा लेख्ने मात्रै कुरा भयो, यसमा एक्स्ट्रा केही पनि गरिएको छैन। अब यो पछाडि तपाईँले के गर्नुपर्छ रिटर्न पार्टमा गर्दै गर्दाखेरि हेर्नु होला, र रिटर्न पार्टमा प्रश्न समाधान गर्ने बेला तपाईँले अब छुट्याउने भनेको दुवै मिली काम सुरु गरे भनेर भनेको छ। हामी चाहिँ के गर्छौँ भने छुट्टा छुट्टै कति कति दिन काम गरे भनेर छुट्याउँछौँ। अब हेर्नु होला, हेर्नुहोस् है, अब यो बेलामा तपाईँले अब एले 18 दिनमा सम्पन्न गर्न सक्छ, एले कति दिन काम गर्छ, काम गरेको दिन हेर्नुहोस् है, एले काम गरेको दिन कति हो त भनेर हेर्नु पर्यो तपाईँहरूले। एले काम गरेको दिन कति हो हेर्नुहोस् है, दुवै मिली काम सुरु गरे 5 दिनपछि बीले छोड्यो। अब बीले छोड्यो भने त हामीलाई सोधेको एले बाँकी काम, मानौ पहिला मान्ने कुरा लेख्नु पर्यो, मानौ एले बाँकी काम बीले छोडिसक्यो, बीले छोड्यो भने एले बाँकी काम एक्स दिनमा पुरा गर्छ भनेर हामी सपोज गर्न सक्छौँ। र तपाईँहरूले पहिला पढ्नु भएको भन्दा एकदम फरक तरिकाले म सिकाउँदैछु, यसलाई ध्यानमा राख्नु होला। अब के हुन्छ हेर्नुहोस्, यसमा के भयो त भन्दा एले बाँकी काम एक्स दिनमा पुरा गर्छ भने एले काम गरेको समय कति हो, दिन कति हो भनेर हेर्नुहोस्। एले काम गरेको समय, एले त बाँकी काम एक्स दिनमा पुरा गरेको हो, तर सँगै काम सुरु गरेको 5 दिनपछि बीले छोड्यो। अब बीले काम गरेको समय पनि राखौँ, बीले काम गरेको समयलाई हेर्नुहोस्। अब यो कुराहरू राख्न जान्नु पर्यो तपाईँले। बीले 5 दिन काम गरेर छोडेको छ भने बीले जम्मा 5 दिन मात्रै काम गर्यो। हेर्नुहोस्, बीले जम्मा 5 दिन मात्रै काम गर्यो, तर एले त बाँकी बीले छोडेपछि बाँकी रहेको काम पनि एले पुरा गरेको छ। कति दिनमा? एले बाँकी काम एक्स दिनमा पुरा गर्छ भने एले बीसँग मिलेर 5 दिन काम त गरि नै हाल्यो, दुवै मिली 5 दिनसम्म काम गर्यो, एले पनि 5 दिन गर्यो, बीले पनि 5 दिन गर्यो। त्यसपछि बीले धोका दियो, बी छोडेर गयो, अनि एले बाँकी काम अझै एक्स दिन लगाएर गर्यो भने एले जम्मा 5 दिन अनि थप एक्स दिन, 5 प्लस एक्स दिन काम गरेको छ। यो कुरा ध्यानमा राख्नुहोला। यति भएपछि अब के गर्ने त? ल हेर्नुहोस् है, अब नाउ के गर्ने भने एले गरेको काम प्लस बीले गरेको काम भनेको एक काम हो कि होइन? बीले गरेको काम भनेको एक काम हो। ल हेर्नुहोस् है, एले गरेको काम र बीले गरेको काम दुईटालाई जोड्दा एक आउने हो, टोटल आउने हो।
र त्यसो हो भने जहिले पनि काम एक भनेको टोटल हो है, काम एक भनेको टोटल हो, टोटल भनेको एक हुनुपर्छ सिँगै काम। र अहिले हेर्नुहोस् अब एले एक दिनमा कति काम गर्छ भन्दा 1/18 काम गर्छ। एक दिनको काम, एक दिनको कामलाई उसले जति दिन काम गरेको छ त्यति दिनले गुणन गरिदियो भने पुरै दिनको काम आयो कि आएन? आयो। ल हेर्नुहोस् एले कति दिन काम गरेको छ, एले 5 प्लस एक्स दिन काम गरेको छ। सिमिलरली हेर्नुहोस् बी भन्ने मान्छे अर्को आयो, 1/24 काम गर्छ एक दिनमा। बीले जम्मा जम्मी 5 दिन काम गरेको छ भने 1/24 काम उसले 5 दिनसम्म गरेको जोड्नु पर्यो, अर्थात् गुणन गर्नु पर्यो 5ले। यो भयो भने एक काम हुन्छ। ल हेर्नुहोस् अब यो स्टेप पछि केही पनि छैन, सामान्य कुरा छ। हेर्नुहोस् दुईटाको एलसिएम लिनु पर्यो, 18 र 24 को एलसिएम भनेको 72 आइहाल्छ। पछि तपाईँहरूलाई म एलसिएमको बारेमा पनि सिकाउँछु, एलसिएम लिन तपाईँहरूलाई गाह्रो हुन्छ, बिर्सिसक्नु भएको छ भने पनि सिकाउँला। अहिलेलाई 72 एलसिएम आउँछ, 18ले पनि भाग जाने, 24ले पनि भाग जाने सङ्ख्या। 18ले 72लाई 4 पटक भाग जान्छ अनि माथि 5 प्लस एक्स छ भने त्यसलाई गुणन गर्नुपर्छ हो। अनि त्यसपछि यो 24ले 72लाई 3 पटक भाग जान्छ, माथि 5 भएको हुनाले इन्टु 5 गर्नु पर्यो र यसो गर्दा एकसँग बराबर हुनुपर्छ। र यसो हो भने 4 पञ्चे 20, 4 र एक्स 4 एक्स, 3 पञ्चे 15, यसो गर्दा 72 आयो। र यो भयो भने 4x plus 35 equal to 72 हुन्छ। र यसो भयो भने अब के भयो त भन्दाखेरि हेर्नु होला 4x भनेको 72 divide by 35, sorry minus 35, 72 minus 35। र यसलाई हिसाब गर्नुहोस्, 4x भनेको 37 र यसमा x भनेको 37 डिभाइड बाई 4, यो भनेको अब 4ले भाग गरेको हो, 4ले 36लाई 9 पटक भाग जान्छ, अर्थात् 37लाई भाग गर्दा 9 पटक भाग गयो र बाँकी रहेको अब 1 हो। 1 भने माथि राख्ने, 4लाई तल राख्ने अनि एन्सर आयो। यसरी हामी बाँकी काम यति दिनमा गर्न सक्छ भनेर भन्न सक्छौँ। र यो चाहिँ मैले भने एमसिक्यू होइन, यो रिटर्न पार्टको लागि हो, यो ध्यानमा राख्नु होला है। अर्को तरिका नै ठिक हुन्छ, एकछिन हेर्नुहोस् अनि त्यसपछि भन्नुहुन्छ तपाईँ आफैले कुन तरिका ठिक हुन्छ भनेर है। तपाईँले लङ क्वेसनको एउटा यो सजिलो पार्ट मात्रै हेर्दै हुनुहुन्छ, यसको सेकेन्ड कन्डिसन गर्दै जाँदाखेरि तपाईँले आफै बुझ्नुहुन्छ किन यो तरिका गर्ने रहेछ भनेर। यो तरिकामा गाह्रो भनेको यो स्टेपमा तपाईँले यसलाई छुट्याउन अलिकति गाह्रो हुन्छ र यो छुट्याउन सक्ने हुने बित्तिकै तपाईँले आफै भन्नुहुन्छ तिनजनावाला प्रश्न गरिसकेपछि यही मेथड बेस्ट रहेछ भनेर तपाईँ आफैले थाहा पाउनुहुन्छ, आफैले छुट्याउनुहुन्छ है त। ल यसमा केही कन्फ्युजन कुनै स्टेपमा तपाईँलाई चाहिँ गाह्रो भएको केही छ भने भन्नुहोला। मैले यहाँ खण्ड खण्ड छुट्याइदिएँ यसरी, यो तिनवटा खण्ड गरेर हामी यो प्रश्नलाई समाधान गर्छौँ। एउटा खण्ड यो त केही समस्याको कुरा भएन, यो सामान्य कुरा भयो। त्यसपछि गएर यो अर्को कुरा भयो र त्यसपछि गएर यो थर्ड कन्डिसन अर्को एउटा भयो क्यालकुलेसनको स्टेप। र यो खालको तरिका बिचमा गएर काम छोड्नेवाला सबै प्रश्नमा प्रयोग गर्न सकिन्छ। यसलाई केही कन्फ्युजन छ भने सोध्नुहोला, म क्लियर गरेर अगाडि बढेर यहाँलाई अर्को प्रश्न कसरी समाधान गर्ने भनेर तिनजनावाला एउटा प्रश्न डेमो देखाइदिन्छु र त्यसरी पढ्दाखेरि तपाईँ आफैले थाहा पाउनुहुन्छ। जस्तो प्रश्न आए पनि एक पेजमा तपाईँले टाइम एन्ड वर्कको प्रब्लम मजाले सल्भ गर्न सक्नुहुन्छ। ल केही छ यसमा भन्नुहोला, केही छ भने। ल ठिक छ है, ठिक छ। म एउटा अर्को प्रश्न यहाँलाई देखाउँछु, त्यो प्रश्नमा जाउँ अनि तपाईँहरूले पनि विचार गर्नुहोला कि कसरी जाँदा ठिक हुन्छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। हाम्रो अहिले रेगुलर क्लास भन्दा पनि अब आज चाहिँ हाम्रो एउटा तपाईँहरूलाई जानकारीमूलक हिसाबले यस्तो यस्तो छ, यसरी यसरी तपाईँहरूले पढ्न पाउनुहुन्छ, यसरी यसरी पढ्नुहुन्छ भन्ने हिसाबले मैले राखेको छु यो सेसन होइन।
ल हेर्नुहोस्, यो एउटा प्रश्न म यहाँलाई देखाइदिन्छु। अब यस्तो प्रश्न आयो भने के हुन्छ? तपाईँले जो चाहिँ साथीहरूले धेरैजनाले यो कुरा भन्नुभएको छ होइन, अब यस्तो प्रश्न आयो भने चाहिँ के हुँदो रहेछ त है? तिनजनावाला प्रश्न आयो भने कस्तो हुँदो रहेछ, एउटा डेमोको रूपमा मात्रै मैले यहाँलाई जानकारी गराउँदैछु। र यहाँलाई फेरि पनि मैले भने केही साथीहरू नयाँ आउनु भएको छ होला। अहिले मैले आज गरेको पार्ट भनेको अघि एकछिन अगाडि मैले जुन जानकारी यहाँलाई गराएँ, हामी आज चाहिँ रिटर्न पार्टको चाहिँ थोरै डिस्कसन गर्दैछौँ। रिटर्न पार्टको क्वेसन हो यो र लङ क्वेसनमा सोध्ने क्वेसन हो। एमसिक्यूवाला क्वेसन तपाईँहरूलाई प्राविधिकको साथीहरूलाई एमसिक्यू मात्रै आउँछ, 10वटा प्रश्न। त्यसको तपाईँहरूले एमसिक्यूको पार्टको क्लासमा एकै ठाउँमा तपाईँले मजाले पढ्न सक्नुहुन्छ, एकैचोटि पढौँला। तर अहिले हामीले गर्ने यो मैले आज गरेको जानकारीमूलक जुन अगाडिको थोरै जानकारी गराएर अहिले मैले एउटा दुईवटा क्वेसन गर्दैछु, यो चाहिँ लङ क्वेसनको प्रोसेस हो। तपाईँहरूले यसरी गर्नु पर्दैन, अर्कै तरिकाले गर्न सक्नुहुन्छ। र आइक्यू क्वेसनमा त्यस्तो धेरै टफ क्वेसन आउँदैन, तर रिटर्नको म्याथमा चाहिँ गाह्रै क्वेसन आउँछ, त्यस्तो साह्रै सजिलो क्वेसन आउँदैन। रिटर्न पार्ट चाहिँ त्यति सजिलो हुँदैन साथीहरू है, यो कुरा चाहिँ बुझ्नु होला। र यो प्रशासन र लेखाको साथीहरूलाई चाहिँ एमसिक्यू र लङ क्वेसन दुवै आउँछ। प्राविधिक साथीहरूलाई एमसिक्यू अथवा आइक्यू क्वेसन मात्रै आउँछ म्याथमेटिक्स भित्रको है। टपिक चाहिँ एउटै छ, हेरिहाल्नु भएको छ होला। र अब यो प्रश्नतिर म लागेँ साथीहरू, यो प्रश्न हेर्नु होला। अब अघि केही फरक भनौँ न, अघिकै तरिकाले गर्दा ठिक हुन्थ्यो भन्ने साथीले पनि अब ध्यान दिनु होला यो प्रश्नमा के हुन्छ भनेर, अनि त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ। सुरुमा तपाईँले के गर्नु पर्यो भने एक दिनको काम निकाल्नु पर्यो। त्यो स्टेप त मैले भनिराख्नु पर्दैन। जस्तो एले एक दिनमा 1/30 काम गर्छ, यो लेखिराख्नु पर्दैन। अब मैले तपाईँले आफै गरिहाल्नुहुन्छ, एक दिनमा 1/30 काम गर्छ। त्यसै गरी बीले एक दिनमा 1/40 गर्छ, एक दिनमा 1/40 काम गर्छ। सीले एक दिनमा 1/60 काम गर्छ। यो तपाईँहरूले गर्नुहुन्छ, पहिलो स्टेप हो। अब यस पछाडिको पार्ट हेर्नु होला के हुन्छ। यस पछाडिको पार्टमा हामीले के जान्नुपर्नेछ, के गर्नुपर्नेछ भने हेर्नु। अब यसमा हामीलाई भनेको छ तिनैजना मिली, ए भनेको पिक्युआर छ है, एबिसी होइन पिक्युआर छ, पिक्युआर। अब हेर्नुहोस् है त यो बेलामा के हुन्छ, कसरी गरिन्छ भनेर यसरी भनेको छ। तिनैजना मिली काम सुरु गरेको 10 दिनपछि क्यूले छोड्छ र क्यूले छोडेको केही दिनपछि अब गाह्रो हुन्छ। यदि तपाईँले यस्तो खाले प्रश्नलाई अरू मेथडबाट गर्न लाग्नुभयो भने गाह्रो हुन्छ। के गर्न सकिन्छ भन्दा पीले काम सकिनुभन्दा 3 दिन पहिले छोडेको भए, पीले काम सकिनुभन्दा 3 दिन पहिले छोडेको भए पीले जम्मा कति दिन काम गरेछ? मानौ पूरा काम एक्स दिनमा सकिन्छ। अब यहाँनिर गाह्रो हुन्छ तपाईँहरूलाई, ध्यान दिनु होला। मैले भनेको प्रश्नमा पूरा काम एक्स दिनमा सकिन्छ भनेर मैले माने सुरुदेखि अन्तिमसम्म एक्स दिनमा सबै काम सकियो। हामीलाई सोद्धाखेरि सबै काम कति दिनमा सकिन्छ भनेर सोध्छ। अब हेर्नु होला पीले कति दिन काम गर्यो, ल छुट्याउनुहोस्। अब पीले काम गरेको समय कति हुन्छ, क्यूले काम गरेको समय कति हो, क्यूले काम गरेको समय कति हो र आरले काम गरेको समय कति हो, यो तपाईँहरूले मलाई भन्नुहोस्, च्याट बक्समा कमेन्ट बक्समा राख्नुहोस् के के हुँदो रहेछ। तपाईँहरूको विचार म बुझ्छु र त्यही अनुसार तपाईँहरूलाई म एक्सप्लेन पनि गरिदिन्छु। तपाईँहरूले भन्नुभएको अनुसार म यसमा अगाडि बढौँला। सो तपाईँले बुझ्नुहोस् सुरुमा पीले कति दिन काम गर्यो, क्यूले कति दिन काम गर्यो र आरले कति दिन काम गर्यो, यो छुट्याउनु नै सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो। यस पछाडिको कुरा गाह्रो हुँदैन, अत्यधिक सजिलो तरिकाले टाइम एन्ड वर्कलाई सल्भ गर्न सक्नुहुन्छ यहाँहरूले। अहिले चाहिँ तपाईँले सुरुमा छुट्याउनु पर्यो कसले कति कति दिन काम गर्यो। ल मलाई भन्नुहोस् च्याट बक्समा कमेन्ट बक्समा तपाईँले आफ्नो कुरा राख्नुहोस्, के छ त पीले काम गरेको कति दिन हो, पीले काम गरेको कति दिन हो? 10 दिनपछि क्यूले छोड्छ भने क्यूले कति दिन काम गर्यो? 10 दिनपछि क्यूले छोड्छ भने क्यूले कति दिन काम गर्यो? क्यूले 10 दिन काम गर्यो, क्यूले 10 दिन काम गर्यो हो। क्यूले 10 दिनपछि छोड्छ भने 10 दिन काम गर्यो। पीले कति दिन काम गर्यो? अब ध्यान दिनुहोस्, पीले कति दिन काम गर्यो? ल केही साथीहरूले भन्नुभएको छ, हेरिरहेको छु मैले, हेर्नु होला। ल प्रवीणजीले भन्नुभयो एक्स माइनस 3, पीले एक्स माइनस 3 दिन काम गरेको हो कि त्यसमा 10 पनि जोड्नुपर्छ?
यो बिगार्नुहुन्छ है तपाईँले, यहाँ बिगार्नुहुन्छ है, यसमा ध्यान दिनुहोस्। पीले काम सकिनुभन्दा 3 दिन पहिले छोडेको हो। काम कति दिनमा सकियो? काम एक्स दिनमा सकियो, 3 दिन पहिले पीले छोडेको हुनाले एक्स माइनस 3 दिन काम गरेको हो पीले। त्यसमा अरू केही जोड्न पाइँदैन, अरू केही जोड्न पाउनुहुन्न, एक्स माइनस 3 दिन काम गरेको हो। होइन भने त तपाईँले कसरी एन्सर निकालिदिनुहुन्छ कहिलेकाहीँ भने 25 दिनमा काम सकियो तर पी भन्ने मान्छेले 30 दिन काम गर्यो। अब सुन्नुहोस् त, सुन्दाखेरि हाँसो लाग्छ कि लाग्दैन? तपाईँलाई मानौ तपाईँ कुनै ठाउँमा काम गर्नुभयो अनि सर काम त 25 दिनमा सकियो हो तर मैले 30 दिन काम गरेको छु, मलाई 30 दिनको पैसा दिनु भनेर यदि भन्नुभयो भने के हुन्छ? मिल्छ त कुरा? मिल्यो त? मिलेन भने अब तपाईँले बुझ्नुहोस्, यो बेलामा काम पुरै एक्स दिनमा सकिएको हुनाले पीले 3 दिन पहिला छोड्यो। आरले कति दिन काम गर्यो ल भन्नुहोस्? आर भन्ने मान्छेले कति दिन काम गर्यो यो पनि जानु। भन्नुहोस्, आरले कति दिन गर्यो? रामकृष्णजी ल भन्नुहोस्, अरू के छ तपाईँको विचार? जोगिन्द्र, ल जोगिन्द्रले भन्नुभयो एक्स दिन गर्यो, हो त? आरले सुरुदेखि अन्तिमसम्म काम गरेको छ, सुरुदेखि अन्तिमसम्म बिचमा काहीँ पनि छोडेको छैन, पुरै समय काम गर्यो, मतलब पुरा काम एक्स दिनमा सक्यो भने आरले एक्स दिनसम्मै काम गर्यो, आरले एक्स दिनसम्मै काम गर्यो, पुरै समय काम गर्यो, सकियो कुरा। यति गरेपछि अब केही पनि छैन। अब हेर्नुहोस् के गर्ने त भन्दा जम्मा काम भनेको एक काम हो, तिनैजना मिलेर गरेको जम्मा सिँगै काम भनेको एक काम हो। अब हिसाब गर्नुहोस् त। अब हेर्नुहोस्, पी भन्ने मान्छेले एक दिनमा 1/30 गर्छ अनि पीले जम्मा एक्स माइनस 3 दिन काम गरेको छ। क्यू भन्ने मान्छेले एक दिनमा 1/40 गर्छ, क्यूले जम्मा जम्मी 10 दिन मात्रै काम गरेको छ। अनि आर भन्ने मान्छेले एक दिनमा 1/60 काम गर्छ, आरले एक्स दिन काम गरेको छ। अब हेर्नु होला, यसमा यो एले गरेको काम, यो सरी पीले गरेको काम, यो क्यूले गरेको काम, यो आरले गरेको काम सबै मिलेर गरेको एउटा सिँगै काम। अब 0 0 काटेर गर्दा हुन्छ, यो 0 0 काटिदिनुहोस् र अब हिसाब गरौँ, यो एलसिएम कति आयो? 60 नै आउँदो रहेछ। 30ले 60लाई 2 पटक एक्स माइनस 3 माथि छ, त्यसपछि 4ले 60लाई 15 पटक, त्यसपछि 60ले 60लाई 1 पटक, एक्सको एक्स माथि भने अब हिसाब गरौँ के हुँदो रहेछ। यस पछाडिको स्टेप भनेको 2x minus 2 3 6 plus 15 plus x भनेको यो 60 र 1 गुणन हुन्छ, 60 भयो। हेर्नुहोस् है, अब यस्तो भयो भने 2x मा x जोडे 3x, यहाँ प्लस 15मा 6 घटे 9, यो भनेको 60, 3x भनेको 60मा 9 घटाउने, 3x भनेको 51 भयो, x भनेको 51 डिभाइडेड बाई 3 इक्वल टु 17 आयो। देयरफोर भन्नु पर्यो पुरा काम कति दिनमा सकियो? 17 दिनमा सकियो। अब हेर्नु होला यो बेलामा अब पीले काम गरेको समय, पीले काम कति दिन गर्यो भनेको छ, पीले काम गरेको समय भनेको कति हो? x minus 3, 17 minus 3 equal to 14 दिन भनेर लेख्न पाइयो। यति गरेपछि फुल मार्क्स मजाले आउँछ। परीक्षामा कसरी लेख्ने यसरी नै लेख्न सकिन्छ मजाले। यहाँ यो स्टेप चाहिँ लेख्नु पर्यो पुरै। पीले 30 दिनमा एक काम गर्छ, एक दिनमा 1/30 गर्छ। क्यूले 40 दिनमा एक काम गर्छ, एक दिनमा 1/40 गर्छ। आरले 60 दिनमा एक काम गर्छ, एक दिनमा 1/60 गर्छ। यो चाहिँ तपाईँले लेख्नु पर्यो, त्यो चाहिँ छुटाउनु पाउनु भएन। अब त्यो लेख्नुभयो भने यो स्टेप हो इम्पोर्टेन्ट, यो स्टेप लेख्ने। यो लेखिसकेपछि अनि सिधा सिधा एन्सर आयो। 4 मार्क्स 5 मार्क्स जति क्वेसन तपाईँहरूलाई जुन जुन इक्जाममा जहाँ जहाँ आउँछ सबै ठाउँमा यसरी गर्न पाइन्छ। र अब भन्नुहोस्, यो मेथडबाट गर्दा छिटो सजिलो हुँदो रहेछ कि अगाडिको मेथड, अरू मेथड गर्दाखेरि छिटो सजिलो हुन्छ? त्यो तपाईँहरूले आफैले जज गर्नुहोस्, तपाईँहरूले आफैले विचार गर्नुहोस्। अनि यसरी गर्दाखेरि तपाईँले जस्तो क्वेसन आए पनि मजाले गर्न सक्नुहुन्छ।
सधैँ अब केही दिनपछि हुन्छ रामकृष्णजी है, केही दिनपछि रेगुलर क्लास हुन्छ। अहिले रुटिन हाम्रो मिल्दैछ, अब रेगुलर क्लास हुने बेला यहाँहरूलाई नोटिस आउँछ। टाइम अलिअलि चेन्ज तलमाथि हुनसक्छ, 1 घन्टाले मात्रै अलि थोरै हुन्छ म्याथको लागि, हामी 1.5 घन्टा मिनिमम टाइम राखेर क्लासको सेड्युल मिलाउनु पर्ने हुन्छ। ल ठिक छ, अब क्लियर हुनुहुन्छ यसमा? कोही कसैलाई केही समस्या, कन्फ्युजन केही? अब रुटिन के कसरी छ अब त्यो विषयमा मलाई पनि पुरा, मैले भोलिको रुटिनको बारेमा, बेलुकाको रुटिन के छ मलाई थाहा छैन। फिजिकल क्लास चाहिँ हाम्रो रेगुलर भइरहेछ। फिजिकल क्लासमा म्याथमेटिक्स स्टार्ट भएको छ, बिहान 8 बजेबाट मेरो क्लास रेगुलर छ भौतिक कक्षामा चाहिँ नेपाल विद्युत प्राधिकरणकै लागि। र अब अनलाइन कक्षामा चाहिँ हाम्रो अहिले स्टार्ट भइसकेको छैन है, हामी त्यसमा छलफल गरौँला। र यही भयो हाम्रो आजको अब म्याथमेटिक्स पार्ट यस्तो यस्तो छ भन्ने मैले थोरै जानकारी गराएँ। टाइम एन्ड वर्कलाई कसरी पढ्न सकिँदो रहेछ एउटा जानकारी भयो। गाह्रो आउने प्रश्न भनेको यही हो, यहाँभन्दा खतरा गाह्रो क्वेसन आउने खासै होइन, यो कुरा जान्नु होला अब। र यसभन्दा पछाडि अब हामीले एमसिक्यूको पार्ट के के हुने मैले अगाडि भनेको छु अलिअलि, र अब कसरी गर्न सकिन्छ त्यो सबै कुरा तपाईँले बुझ्नुहुन्छ। यसमा मैले अगाडि भनेको कुरा ध्यान दिनु होला साथीहरूले। यो हाम्रो टपिक हो है साथीहरू, यो चाहिँ टपिक हो, यो टपिक हो, यो तपाईँहरूले याद गर्नुहोस्। एमसिक्यूमा पनि यही हो, प्राविधिकको साथीहरूलाई, इलेक्ट्रिकलको साथीहरूलाई एमसिक्यू आउने पनि यही टपिकबाट हो, रिटर्न आउने साथीहरूलाई रिटर्न आउने पनि यहीबाट हो, दुइटै आउने साथीहरूलाई यहीबाट हो। त्यसैले टपिक ध्यान दिनुहोस्, कुन कुन टपिक छ, के के छ। जस्तो ऐकिक नियम, टाइम एन्ड वर्क भन्यो भने टाइम एन्ड वर्कबाट तपाईँलाई धेरै पार्टहरू मैले युट्युबमा पनि राखिदिएको छु, युट्युबमा पनि चेक गर्न सक्नुहुन्छ है। त्यसपछि गएर ब्याजको बारेमा पनि राखिदिएको छु, दुईवटा पार्ट राखिदिएको छु। त्यो प्रफिट एन्ड लसको पुरानो पुरानो भिडियोहरू छ, अनुपात समानुपातको सामान्य भिडियोहरू मैले राखिदिएको छु। यी कुराहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा पनि एकचोटि चेक गर्न सक्नुहुन्छ। ईश्वर अधिकारी भनेरै मैले च्यानलमा, ईश्वर अधिकारी भन्ने च्यानलमा म्याथमेटिक्सको भिडियोहरू राखिदिएको छु। एमसिक्यूको लागि अर्कै च्यानल छ, रिटर्नको लागि अर्कै च्यानल छ, त्यो पनि एकचोटि चेक गर्न सक्नुहुन्छ। बुकको बारेमा दाङ आएको छ कि छैन, दाङ मात्रै होइन, त्यसैभरि जता पनि पाउनुहुन्छ। गुडविल पब्लिकेसनको किताब भएको हुनाले तपाईँले कुनै पनि टेन्सन गर्नु पर्दैन। त्यसैभरि अब अलिक गाउँठाउँमा पुग्न चाहिँ सबै ठाउँमा नपुग्ला, तर अलि मुख्य मुख्य सहरहरूमा चाहिँ सबैतिर उपलब्ध छ है। ल ठिक छ। ल अरू केही छ क्वेसन साथीहरू, केही तपाईँलाई केही जिज्ञासाहरू लागेको कुराहरू छ? अब होमवर्क दिनु न भन्नुभएको छ, होमवर्क भयो भने त गर्नुहोस् ल, होमवर्क यही गर्नुहोस्। एउटा होमवर्क त तपाईँले जति पनि पाउनुहुन्छ, मजाले फाइलहरू पाउनुहुन्छ, क्वेसन्सहरू पाउनुहुन्छ, होमवर्क पछि मजाले रेगुलर रूपमा पाउनुहुन्छ है। आजलाई चाहिँ मैले अब यहाँहरूलाई सेसन धेरै अगाडि बढाइनँ। म आज एउटा ओरिएन्टेसनको हिसाबले, डेमो क्लासको हिसाबले र जानकारीमूलक हिसाबले तपाईँहरूसँग भेटघाट पनि गरौँ। कसले तपाईँलाई म्याथ पढाउने हो त? म्याथ पढाउने मान्छे त भनेको छ पम्पाज एजुकेसनमा म्याथ, यो विद्युत प्राधिकरणको म्याथ कसले पढाउँछ भनेर तपाईँले अब सुन्नु भएको छ, ईश्वर अधिकारीले पढाउँछ भनेर, तर को मान्छे हो, अनुहार कस्तो रहेछ चिन्नु पऱ्यो नि त होइन, कस्तो मान्छेले पढाउने रहेछ, पढाएको कस्तो हुँदो रहेछ, तपाईँलाई एउटा जानकारी होस् भन्ने हिसाबले मैले यो सेसन राखेको। अब अगाडिका दिनहरूमा हामी रेगुलर सेसनमा छिट्टै नै भेट्छौँ। अहिलेलाई चाहिँ म बिदा हुन्छु साथीहरू है। यहाँहरूलाई छिट्टै रेगुलर सेसनमा भेट्ने बाचा गर्दै सबैजनालाई शुभरात्रि र अगाडिको सेसनमा फेरि पनि भेट हुनेछ। धन्यवाद, नमस्ते।